इस्वी 1365 को घटना अनुसार एकजना बाहुन पण्डितले के गर्छ भने मोरङका राजा यो बुमलाङ हाङलाई चाहिँ यो अमरनारायण के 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 विजय नारायण बनाउँदै बनाउँदै यो कन्भिन्स गर्छ। अलिकति सानो छ, त्यो कन्भिन्स गरिसकेपछि चाहिँ विजयपुर बन्छ भन्ने छ, त्यसरी आएको छ होइन कोलोनाइजेसनको कुरा। अब यो चाहिँ थेप्चोना भारुफुली मफुन्डो त्यसरी लगाउँछ होइन। अनि परिघटनाको कारण अलिकति सानो छ। अब हजुरहरूले बुझ्नुभयो होला, यो यहाँ यो के छ, यो लेखकहरूले यसो कलम जस्तो बनाएको छ, त्यहाँ माथि हड्डी छ क्या, त्यो हड्डीमा चाहिँ एउटा नाटकमा भन्छ give them juicy bone and make them silent भन्छ क्या। त्यो जुसी बोन त खानेको पल्किने आसी प्रवृत्ति अघि मैले भने नि हो, त्यस्तो आसीहरूको यो नक्सा। हजुर सार्नुहोस् त। हजुर, अब असमावेशी परिघटना एक यहाँ एकैछिन है केत्रु प्ले तावी मे मोरे इगरी आम रुङा पलेमी चोना चोन्बा। अलिकति सार्नुहोस् त सर, झट्टै भयो, ठिक छ। यहाँ खुमी चा चुमी थोना थोन्बा आमा आम गली प्लेसनु मदेरन दुम्बा। थुई नाथे अब आफैलाई पनि चिन्न छाडिस, घुएत्रो धनुकाँड फालेर अरूका अर्घासी पटका के खेलाए थिइस्, आफ्नै तोरी स्वारा र फापरबारी भुलिस, यसैले तँलाई आफ्नै ऐँसेलु घारीले कोर्दैछ, आफ्नै अल्लो घारीले पोल्दैछ। यस्तै हुन्छ आफूले आफैलाई बिर्सँदा। मुखिया, यो पनि अब यो कोलोनाइज नेम नै हो है। उहाँ चाहिँ तिन थरको हुनुहुन्छ, 2067 होपो नम्बर ख्यौमी गुरुकुलबाट। अब
सुरुबाट पाल्नुभएको प्रस्तुताले चिप्ले किरा 7 थरीको र चाहिँ ढुङ्ग्रीको ढुङ्ग्री उठाएर लैजाने भन्नुभयो। चिप्ले किरा औषधि हुन्छ पनि भन्नुभएको छ। अहिले इन्डिजिनस नलेज र इन्डिजिनसहरूको।
हिन्दू नै किराँत हो र किराँत नै हिन्दू हो भन्नुभएको थियो, त्यो चाहिँ कसरी?
र सम्पूर्ण श्रद्धेय महानुभावहरू, विद्वत वक्ताहरू जो हुनुहुन्छ र यहाँ आउनुभएका हाम्रा किराँती गैर किराँती तमाम जो अडियन्स हुनुहुन्छ यहाँहरूलाई मेरो हार्दिक अभिवादन। र दुई पुस्ताको यहाँ प्रस्तुति यहाँले देख्नुभयो र यो पुस्ताको अब म तल्लो पुस्ताको हाम्रो 84 वर्ष भन्नुभयो सरले, दिनेश सर पनि 70 काट्नु होला नि सर, 69 70 त्यो पुस्ता अनि कमल सर चाहिँ मेरो पुस्ताको। र पहिलो पुस्ताको प्रस्तुति यहाँले थाहा पाउनुभयो, केही सिकेर जानुपर्छ, त्यसलाई भन्छ डिडक्टिभ रिजनिङ भन्छ है। रिसर्चमा डिडक्टिभ रिजनिङ उहाँहरूले धेरै माथि माथिका कुरा गर्नुहुन्छ, कहाँ के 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 अरे है। तर म चाहिँ यो किराँत भन्ने शब्दलाई ओइरात जसै यो हिन्दू सिन्धु छ नि, सर्टेन भाषामा म अब भाषा विज्ञान हिस्ट्री अब एन्थ्रोपोलोजी सोसियोलोजीमा नै इन्ट्रेस्ट राख्छु। त्यो हिन्दू सिन्धु जसरी बिग्रियो नि, त्यही भएर ओइरात किराँत बिग्रियो भनेर म चाहिँ ओइरात हौँ हामी भनेर भन्छु होइन। त्यो तपाईँहरूलाई नयाँ हुन सक्ला। र अझसम्म नेपालमा मैले धेरै मान्छेहरूले धेरै विद्वानहरूले ओइरात हो भन्ने कुरा चाहिँ सुनेको छुइनँ है, तर मैले चाहिँ गरिरहेको छु। र उहाँहरूले डिडक्टिभ रिजनिङमा कुरा गर्नुभयो, यस्ता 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 थियौँ रे हामी होइन। र कमल सरले के दिनुभयो भन्नुहुन्छ, एम्पिरिकल डेटा दिनुभयो उहाँले चाहिँ। म फलाना फलाना ठाउँमा चाहिँ 14वटा चाहिँ मैले गढीहरूको भन्छ, त्यसलाई एम्पिरिकललाई इन्डक्टिभ रिजनिङ भन्छ। मैले पनि यो मेरो प्रस्तुतिमा इन्डक्टिभ रिजनिङ दिँदैछु। र डाक्टर नेत्रमणि आदिवासी भन्नु होला र कतिपयले मूलवासी भन्ने पनि छ, किनभने यो आदिवासी मूलवासी जनजातिलाई अहिले धेरै खेलाँचीको रूपमा पनि लिने गरिएको छ नेपालमा र हाम्रो यो विद्वत वृत्तमा। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ आदि र मूलवासी भनेर समावेशी शब्द संयोजन गर्छु। र इतिहासको पूर्ण परिभाषा एवं लेखनका आधारहरू यो शीर्षकले यहाँहरूलाई लाग्यो कि किन यो पूर्ण परिभाषा गर्नुपर्छ भन्ने त्यतिकै यो एउटा चासो दिन सक्छ। र मैले पाठ गरेँ है त, यहाँको अनुमति मागेर है त, सुन्नुभयो हुन्छ नहेर्दा पनि हुन्छ, म पाठ गर्ने प्रयास गर्छु। सत्ता स्रोत र साधनमा पहुँचवालाको मात्र इतिहास हुने लेखिने, नेपाल राष्ट्रभित्र अथाह आदि वा मूलवासी राष्ट्रहरूको इतिहास अझै अलिखित छ।
यो कुरा सत्य हो, धेरै सत्य। अघि सरले भन्नुभयो अर्ध सत्य, के के सत्य भन्नुभयो होइन। र हाम्रो चाहिँ खोज्दाखेरि त्यति धेरै पाइँदैन, त्यो भएको कारणले गर्दाखेरि मैले अलिखित नै छ भनेको हुँ। र कतिपय त्यस्ता इतिहासहरू बेखबर अस्ताइसके भने कतिपय सत्ता स्रोत र साधनबाट किनारामा धकेलिएका आदिमूलवासीहरूका लागि अझै पनि आफ्नो इतिहास खासै चासोको विषय हुन नसकेको प्रष्टै छ। हामीलाई इतिहासले खान दिँदैन भन्ने धेरै मान्छेहरू छन्। त्यसको कुरा अहिले यहाँ देख्ने, यो आयो भने है, यहाँ आउने यो देखेर सिक्ने चाहिँ हो मेरो चाहिँ होइन, आयो भने म त्यही भएर म पाठ गर्दैछु। र शैक्षिक चेतनाको खुट्किलोमा माथि उक्लँदै गरेका कतिपय आदिमूलवासीहरूले पनि अन्जानमै पहुँचवालाका मूलधारे इतिहासहरूको फगत नक्कल गरेको पाइन्छ। जस्तै किराँती कोइस, मेरो चाहिँ भाषा समूह कि त्यो भित्र कोइसभाषी हुँ म, र बाहिरीहरूले यसलाई सुनवार भन्छन् र सुनवार पनि भन्छन् र ब्रिटिसहरूले SUNWR लेख्छ। त्यो कसरी भयो भन्दाखेरि सुनकोशी वारी आएर बसेपछि सुनवार भयो भनेपछि इतिहास सकिन्छ र कोइस भन्ने शब्दपछि इतिहास सकिँदैन। र आदिवासी मूलवासीको वंशावली हेर्नु, यो मेरै पेपर हो, 2075 45-72 पेजमा छ यो है। र यहाँ किराँती कोइस मात्रै नभएर अझै पनि कैयन आदि मूलवासीहरू हिन्दू सूर्यवंशी र जाते वंशावलीको भुमरीमै रुमलिएको भेटिन्छ। किनभने 2046 सालको यो आन्दोलन पश्चात हामीले जात र जातिमा धेरै डिफाइन गऱ्यौँ इन्डिजिनस स्टडिजमा, आदिवासी अध्ययनमा, र धेरै मान्छेले अझै जात नै भन्छ। किनभने अब त्यो 1854को यो नेपालको मुलुकी ऐनले दिएको जुन कुरो थियो त्योले गर्दाखेरि धेरै छाप छ र त्यो जात चाहिँ जान सकेका छैन। र जाति भनेको चाहिँ इन्डिजिनस नेसनालिटिज, हामी जो हिन्दू फ्रेमवर्कभित्र पर्दैनौँ त्योभन्दा बाहिरका भन्ने कुरा आउँछ है। र मूलधाराको इतिहास भनेको चाहिँ के हो त भन्नुहुन्छ भने कल छल बलको माध्यमद्वारा राज्य सत्ता आरोहणको तिथि मिति, राज्य हरणकर्ताको भजन है, हत्या हिंसाको लेखाजोखा, त्यस अपहरित भूमिका भूमिपुत्र पुत्री दुईटै है हरूमाथि निर्मम शासन लाग्नु नै इतिहास हो। उनीहरूको लागि इतिहास त्यो हो। तर त्यसैले सन् 2046 साल अर्थात् 1990 को पहिलो जनआन्दोलन र 2063 6-7 को 62-63 को दोस्रो जनआन्दोलनपछि विगतमा नुन पानीको बाजी, हेर्नुहोस् है, नुन पानीको बाजी, अघि यो डिडक्टिभ रिजनिङ भने मैले धेरै पुराना मान्छेहरूलाई नुन पानीको बाजी के हो किराँत इतिहासमा भन्ने कुरा थाहा छ। नुन पानीको बाजी है, अनि त्यसपछि गोर्खे लौरी र चारधाम ठेकीमा क्रमशः राज्य, भूमि र पहिचान गुमाएका भूमिपुत्र पुत्रीहरूको इतिहास पुनः परिभाषा गरी लेखनको मौलिक रैथाने आधारहरूको अध्ययन अनुसन्धान गर्दै इतिहास पुनर्लेखन गर्नुको हाम्रो सामु अर्को विकल्प छैन। जस्तो कमल सरले भन्नुभयो यो एम्पिरिकल स्टडिज डेटाबाट होइन, अब हाम्रो दिनेश राज पन्त सरले भन्नुभयो आर्कियोलोजीको कुरा, त्यो लेखेर ढुङ्गामा लेखेर राखेको कुराहरूको कुरा आयो। र आजको जमानामा त हाम्रो मान्छेहरूले लेख्ने त्यति चलन छैन, पढ्ने त्यति चलन छैन कतिपय, त्यतिखेर अब ढुङ्गामै लेखेर राखे होला कि है, त्यस्तो कुरो छ। र विगतदेखि वर्तमानसम्म नै नेपाल लगायत विश्वभरिकै आदिवासी अर्थात् मूलवासीहरूले राजनैतिक, भाषिक र सांस्कृतिक साम्राज्यवाद र औपनिवेशवादको चपेटामा परी गुमाउनु परेको सर्वस्वलाई पुनरुत्थान गर्न हामीले लेख्ने इतिहासको मौलिक आधारहरू समावेश हुनु नितान्तै जरुरी छ। र नेपालको आदिवासी मूलवासी ओइरात त्यो ठुलो रूप अनि सानोपट्टि फर्केको चाहिँ किराँत है, पछिको भनेको हेर्नु राख चाहिँ यति यति है। महाजातिले पनि आफ्नो इतिहास पुनः परिभाषा गर्दै लेखनको लागि केही मूलभूत मौलिक आधारहरू जस्तै भाषाशास्त्र, स्थान नामशास्त्र, मुग्दुम शास्त्र या मुन्दुम शास्त्र, बोन सामानिजम शास्त्र, सौन्दर्य शास्त्र, मिथक शास्त्र, मानव वंशानुगत शास्त्र, IPS indigenous knowledge system एवं भाषिक सांस्कृतिक पुरातत्व शास्त्र। Thank you very much आएछ है। चाहिँ धेरै धेरै शास्त्रहरू भिडाउँदै हामीले के गर्नु पर्यो, टेकेर त्यसमाथि टेकेर मात्रै हामीले त्यो माथि माथिको आकाशको कुरा गरेर होइन, त्यो टेकेर मात्रै हामीलाई सुधारिएको इतिहास चाहियो। करेक्टिभ हिस्ट्री हो, करेक्सन हुनैपर्छ। किनभने यो देशको 10 वर्ष पाठ्यक्रममा सुनवार भनेको सुनको काम गर्ने भनेर पढाउँदै पढ्ने, पास गरेर आउने विद्यार्थी तपाईँहरू पनि हुनुहुन्छ होला कतिपय है। तथा मौलिक अर्थात् अर्ग्यानिक हिस्ट्री चाहियो अब हामीलाई। यस्तो यो घाँडा ढुङ्गोले भएन है। त्यसरी मात्रै आदिवासी अर्थात् मूलवासीहरूको मूल आदिवासीत्व इन्डिजिनिजम जोगिन्छ। होइन, त्यसो नभएर मूलधारकै गोपीकृष्णको है सुगा र टाई नक्कलमा 1 इन्च पनि तलमाथि नसर्ने अटल प्रतिज्ञा हो भने मैले भनेअनुसार यहाँ छ भने चाहिँ सर्ट नोज इन्डो आर्यन मास्क अर्थात् नाक चाहिँ थेप्चो मुखुन्डो लगाएको छ भारुपेटी, त्यस्तो मात्रै हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि अर्वाचीन किराँत इतिहासको खास मौलिकता र सत्यता भनेको उनीहरूको अर्ग्यानिक इतिहास यजुर्वेद, महाभारत, रामायण, विष्णु पुराण, किराँत अर्जुनीय हिन्दू वाङ्मयमा भेटिँदैन। किन उसले जे जान्यो उसको भाषामा त्यो टिप्यो। हामी ओइरात थियो भनेर पनि त्यसलाई थाहा भएन, हामी के थियौँ भनेर पनि थाहा थिएन, वाङ हो हाङ हो पो भनेको के हो त्यो पनि थाहा थिएन। उसले त्यही किराँत लेख्यो, अरूले त्यही टिपेर लेखे। र जर्ज भ्यान्डुन भन्ने मान्छे हो नेपालमा धेरै अध्ययन गर्ने युरोपियन भनेको, उसले पनि त्यही किराँत जानेको त्यही संस्कृत वाङ्मय मात्रै हो, त्यहाँभन्दा छैन, यताउता चल्दैन भने होइन। त्यो भएको कारणले गर्दाखेरि अर्धनेत्रामा चाहिँ किराँतै हिन्दू, हिन्दू नै किराँत भन्दै बरबराएर पनि ओइरात किराँतको अर्ग्यानिक इतिहास लेखिँदैन। लेख्ने नै हो भने आफ्नो मौलिक आधारहरूलाई तिलाञ्जली केत्रुप्ले तावी मे मोदे इगली आम रुङा पलेमी चोना चोन्बा। अलिकति सानो छ, झट्टै भयो, ठिक छ। यहाँ खुलुमी चा चुमी थोना थोन्बा आमा आम कली प्लेसनु मदेलन दुम्बा। थुई नाथे अब आफैलाई पनि चिन्न छाडिस, घुएत्रो धनुकाँड फालेर अरूका अर्घाँसी पटका के खेलाए थिइस्, आफ्नै तोरी स्वारा र फापरबारी भुलिस। यसैले तँलाई आफ्नै ऐँसेलु घारीले कोर्दैछ, आफ्नै अल्लो घारीले पोल्दैछ। यस्तै हुन्छ आफूले आफैलाई बिर्सँदा। मुखिया, यो पनि अब यो कोलोनाइज नेम नै हो है। उहाँ चाहिँ तिन थरको हुनुहुन्छ। 2076 67 होपो नम्बर ख्यौमीको रोगबाट। अब पुनः परिभाषा भनेको चाहिँ के हो, यो अलिकति पढ्छु, त्यहाँबाट चाहिँ टक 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 नक्सा हेर्दै जानुपर्छ ल। विश्व तथा नेपालका आदिवासी मूलवासीहरू भाषिक, सांस्कृतिक र ऐतिहासिक चिहानबाट बिउतेर, यो तीनवटा चिहानबाट हामीले बिउतिनु पर्यो। हाम्रो भाषाको चिहानबाट हामीले बिउतिनु पर्यो, संस्कृतिको चिहानबाट बिउतिनु पर्यो र त्यसै गरेर इतिहासको चिहानबाट हामीले बिउतिनु पर्यो। त्यो हामीले हराएका खम्बुवाङका चाहिँ पुत्र पुत्रीहरू, सन्तानहरू त्यो आउँदैछ, त्यो हामीले बिउताउनु पर्यो। हामीले आफैमा आधारित आफ्नो मौलिक वा अर्ग्यानिक पहिचानसँगै जोडिएका तत्त्व अर्थात् आधारहरूको न्यारेटिभ भाष्यद्वारा करेक्टिभ, सुधारिएको र अर्ग्यानिक डिस्कोर्स सङ्कथन सिर्जना गर्नु आदि मूलवासीको इतिहास हो। त्यो हो है हाम्रो इतिहासको पुनः परिभाषा। सबै खाले चिहानबाट बिउताउनु भनेकै आफूले आफूलाई डिकोलोनाइज वा निऔपनिवेश गर्नु हो। यसो गर्न सके मात्रै आदि मूलवासीहरूको अर्ग्यानिक इतिहासको रिडिस्कभरी हुन्छ, रिडिस्कभरी इतिहास गर्छ हामीले है। हामीले आफ्नो लागि अब आफै कोलम्बस हुने दिन आउँदैछ। आफैमा भयो, एउटा सक्यो? ओके, जानुहोस्। ओके, ल, समकालीन परिभाषा। किराँत भनेको नै हिन्दू हो र भएको छ एकता यहाँ चाहिँ मालाबाट टुट्ने। त्यो डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ भन्ने कुरा मारुवाङ खेवाङ भन्ने एकजना साथी हुनुहुन्छ अमेरिकामा, उहाँले आउँदैछ, त्यो मेथोडोलोजी भन्नुहुन्छ उहाँले, त्यो हुँदैछ। र उहाँहरूले अब आफूलाई अघि पनि कुरा आयो, यो सिक्किमको कुरा, यहाँ नेपालको कुरा धेरै छ है। त्यो भएर यो आफूले आफूलाई अब किराँतबाट कसरी डिलिङ्क गर्ने, के भएको छ भन्ने कुरा अब आउँछ। विगत एउटा सानो परिघटना हेरौँ। यो चाहिँ हाम्रा नयाँ युवा अनुसन्धाताहरूले कहीँ कोट गरेको कुरा यहाँ मैले कोट गरेको। इस्वी 1365को घटना अनुसार एकजना बाहुन पण्डितले के गर्छ भने मोरङका राजा यो फुमलाइङ हाङलाई चाहिँ यो अमरनारायण के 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 विजय नारायण बनाउँदै बनाउँदै कन्भिन्स गर्छ, अलिकति सानो छ। त्यो कन्भिन्स गरिसकेपछि चाहिँ विजयपुर बन्छ भन्ने छ, त्यसरी आएको छ होइन कोलोनाइजेसनको कुरा। अब यो चाहिँ थेप्चो नाम भारुफुली मफुन्डो त्यसरी लगाउँछ होइन। अनि परिघटनाको कारण अलिकति सानो छ।
अब हजुरहरूले बुझ्नुभयो होला, यो यहाँ यो के छ, यो लेखकहरू यसो कलम जस्तो बनाएको छ, त्यहाँ माथि हड्डी छ क्या, त्यो हड्डीमा चाहिँ एउटा नाटकमा भन्छ give them juicy bone and make them silent भन्छ क्या। यो जुसी बोन त खाने र पल्किने आसी प्रवृत्ति अघि मैले भने नि हो, त्यस्तो आसीहरूको यो नक्सा। हजुर सार्नुहोस् त। हजुर, अब असमावेशी परिघटना एक यहाँ एकैछिन है सर, अलिकति माथि आउनुहोस् त। अनि यो लिम्बुवान खम्बुवान थियो होइन, अब कोइचवान यहाँ चाहिँ मेरो कतै भाषीको म छैन है, यहाँ कहीँ पनि छैन म होइन, त्यो भएर कोइचवान थोरी भनेर मैले लेखेको छु। यसले पनि डिलिङ गर्छ भनेको छ, यो बुझिहाल्नुहुन्छ है, सार्नुहोस् त। असमावेशी परिघटना 2 2005 इस्वी सम्वत 2005मा किराँत राई आएकाले यस्तो एउटा किताब छापेको थियो। त्यहाँ कोइचको त छँदै छैन, किनभने ओल्लो किराँत, जब तपाईँ हामी ओल्लो किराँत गर्छौँ कमली हुनुहुन्छ, पृथ्वीनारायण शाहले एउटा चिठीमा ओल्लो किराँत हत्या भया भनेर लेखेको हो, भेटिएको छ भन्नुभएको छ उहाँले। दिनेश सरले हुनुहुन्छ को ओल्लो किराँतको बारेमा सर 2008मा आयो होइन, तर किराँती इलाका भनेको यहीँ नै हुन्, जानुहोस् त्यो किताब बाहिर पनि छ। परिघटना 3 के भयो भन्नुहुन्छ भने 2070मा हामीले के गर्यौँ, आदिवासी सौन्दर्य शास्त्र भनेर यो किराँती कोइचको थेमी के हो भन्ने कुरा ल्याइदियौँ होइन। अनि यो चाहिँ 2073मा यो कुरा आयो, हेर्ने कि म स्टप गर्नु, तपाईँहरूले हेर्ने भन्नुहुन्छ भने जाउँ ल है, अलिकति सार्नु छ। अनि यो किताब अहिले पनि आउँछ, अनि त्यहाँ पनि यो सौन्दर्य शास्त्रहरू टुक्रिएको छ। हजुर ल जाउँ त। सिक्नुपर्ने पाठ बाबुराम भट्टराई अलिकति सार्नु छ। यहाँ के भन्छन् भने यो हाम्रो शेर्पाको कुरा दिँदै होइन, तिमीहरू दाजुभाइ र दिदीबहिनी नै त मिल्न नसक्ने जात हो, तिमीहरू नाथेहरू भन्छ क्या डाक्टर बाबुराम भट्टराईले। अनि मैले के भनेको छु भने अब हाम्रो माङ्गेमा गर्नु पर्यो, साइरेममा गर्नु पर्यो, हाम्रो भाषामा चाहिँ बिहा पोछ भन्छौँ है, बिहा पोछ, त्यो गरेर हामी एकात्म भएर जाने भनेको। हजुर जान्नुहोस्। सिक्नुपर्ने पाठ 2, यहाँनिर छ नेपाली ट्याग यस्तो टोपी लगाएको, यहाँनिर छ एउटा गोर्खा ट्याग हो कि यस्तो। बाहुनका तिनै भाइ चाहिँ अलिकति सानो छ सर, परराष्ट्र सेवामा हाम्रा यी यस्ता चाहिँ पाँचै भाइ चाहिँ कसको सेवामा? सिक्नुपर्ने पाठ हजुर लेख्नुपर्ने इतिहास र आधारहरू। अब विगतको नुन पानीको बाजी, गोर्खे लौरी र चारधाम ठेकी क्रमशः राज्यभूमि र पहिचान गुमाएका भूमिपुत्र पुत्रीहरूको राजनीतिक, भाषिक र सांस्कृतिक साम्राज्यवाद र औपनिवेशको चिहानबाट भिन्न चाहिँ आधारहरू अब के के हुन् त? यिनै शास्त्रहरू हुन्। हजुर सार्नुहोस्, यी शास्त्रहरू हजुर सार्नुहोस्। अब भाषा भनेको भाषाले मात्रै मान्छेलाई मान्छे बनाउँछ, कोही हुँदैन त्योभन्दा भने एउटा विद्वानको यहाँ कोट गरेको मात्रै हो। सार्नुहोस् बस, यी एकदम मजा आउँछ होइन। यी जोड्ने कि तोड्ने भनेर छ, ठिक छ केही छैन, जोड्ने कि तोड्ने भनेर मैले एउटा भारतको यो किताबमा चाहिँ relinking the Kiranti people of Nepal through linguistic paleontology भनेर एउटा त्यो छापिएको छ। तर त्यसको चाहिँ त्यो साथी चाहिँ भाषा विज्ञानको नभएकोले गर्दा ध्वस्तै बनाएको छ, त्यो नपढ्नु भयो भने म त्यसलाई पुनः पब्लिस गर्दैछु, सबै बिग्रेको छ त्यो किताबमा होइन। सार्नुहोस् सर। यस, अब सकारात्मक समावेशी भएर जोड्ने हो, तोड्ने होइन। अब एउटाले भन्छ कि हुँदै होइन, नहुने भन्छ। सत्याङ्ग हत्याङ्ग कुरा त खास हरेक कुरा जोडिएर आउँछन् है। अब यहाँ यस्ताहरू पनि छन्, सुब्बा, देवान, मुखिया, सार्नुहोस् त्यो चावाङको धेरै हामीले स्टडी गरेका छौँ यो चाहिँ होइन यसमा। र अब हामीले नपढी नहुने किताब भनेको एउटा यो छ, the Indo Aryan problem a linguistic approach. यसले आर्यनहरूको 5000 वर्षको ब्याकग्राउन्ड छ र हाम्रो यहाँ डाक्टर तारामणि राई र हाम्रो भोगिनाथ तामाङले लेख्नुभएको त्यो किताबहरू अहिले त नक्सा आउँछ, त्यसमा चाहिँ उहाँहरूले होइन सिन्धु घाटी हाम्रै हो भनेर क्लेम गर्नुभएको छ। तर वेट, त्यहाँ धेरै कुराहरू छ, सिन्धु घाटीको कुराहरू धेरै छ, त्यो भएर नअतालिनुहोस् भन्छु म है। हजुर जान्नुहोस् त, यी यहाँ यो किताब, यो किताब अलिक सार्नुहोस् त, यो किताबमा माथि सार्नुहोस् त, माथि सार्नुहोस् त, त्यो अघिको ब्याक ब्याक, यी यो किताबमा यहाँनिर हजुर यो किताबमा होइन धेरै कुराहरू छ। हजुर जान्नुहोस्। यो हाम्रो अब मुग्दुम भनेको यसरी मुग्दुम शास्त्रबाट आधार हुँदा यी कुराहरू छन्। यहाँ भएपछि खबर कहाँ आउँछ, कोइचहरूको पनि मुग्दुम छ, गएर भेटिएन भन्नुहुन्थ्यो है। ल जानुहोस् ल, अब हेर्ने यी कोन शास्त्र सामान्य हेर्नुहोस्, यस्ता यस्ता कुरा छन् हाम्रा है, नभएका पनि छन्, हामीलाई मतलबै छैन, हामीलाई के इतिहासले के पेट पाल्ने भएको।
पेट पाल्ने अहिले अघि देख्नुभयो, अहिले तल पनि आउँछ है, हामी अरूकै सेवामा जान्छौँ। कि त्यो वनको कोइनको कोइन यहाँबाट इतिहास तानिन्छ। हजुर सर। र ल चुप्लुङ हो, चुप्लुङबाट चुप्लु भयो। यहाँ चाहिँ अगेनामा नै पिएचडी गरेर दुईजना हुनुहुन्छ, भोलि छ उहाँहरूको, उहाँहरूलाई पनि यो काम लाग्छ। हाम्रो कोइन्समा चाहिँ यस्तो छ, यो देखाउनुहोस् त। यहाँ ढुङ्गा हुनुपर्ने, यहाँ ओदान छ है, तर तिन चुल्ले नै, सरी त्यसको लागि यो नयाँ हो, मैले नोबल सरको जस्तो पुरानो चाहिँ ल्याउनु पर्ने होइन। हजुर सार्नुहोस् हजुर। ल सौन्दर्य शास्त्र र मिथक शास्त्र यो वर्ल्ड कन्टेक्सको हो, अब हाम्रो कन्टेक्सको आउँदैछ। हजुर सार्नुहोस् त, अझै सार्नुहोस्। बास, यसमा धेरै कुरा छ, अघि आएको थियो, अझै सार्नुहोस्, धेरै कुरा छ। अब आउनुहोस्, यी यस्ता कुरा पो हुन्छन् त, हेर्नुहोस् ल। हाम्रा सिद्धान्त छैनन् कि हाम्रा के कुरा छैनन्, हामीसँग छन्, तर हामीलाई त्यो हामीले त्यसलाई मृग मरिचिका है। ल अझै पनि बज्नु त घन्टी त सरी, अझै जानुहोस्, राम्रो राम्रो कुरा आउँदैछ। लु याक्थुङमा यस्तो हुन्छ, ल हेर्नुहोस् है, हाम्रो यस्तो कुरा छ, यो आउनु पर्यो। अझै जानुहोस्। मिथक शास्त्रमा अब है खिन्च्याङ है कोही चाहिँ बायुले भने ऊ पायाङको भन्छ, हामी खिन्च्याङको। अब मेरो मामा ऊ थोलोचा, उनीहरू बलबहादुर बुढा तोलोचा, अनि थोलोचा चाहिँ किन सुनुवार, यो चाहिँ किन राई, म जहिले पनि सोध्छु। मेरो पाखा चाहिँ रातोचा अनि उनी सुनुवार रिपोचा है। अब यहाँ यी भाइ काटेका बहिनी काटेका यारबलुङ थारबलुङ थार्सिनुका कुरा आउँछन्। हजुर सार्नुहोस्, यी हुन् हाम्रा इतिहासको कुरा। मानव वंशाणु, अब यसमा मङ्गोलोइड टिबेटनोइड यी यसको आधार छ। हजुर सार्नुहोस्, अझै सार्नुहोस्। अब ल इन्डिजिनस नलेज सिस्टममा यी कुरा छन्। संसारको कन्टेक्स्ट यो हो, नेपालको कन्टेक्स्ट छ। अब यहाँ नेपालको कन्टेक्स्ट अझै आउँछ। नेपालको कन्टेक्स्ट हेर्नुहोस् त, बाँसको ज्ञान र प्रयोग, अघि बाँसको कुरा आउँथ्यो। कोइजहरूले 63 प्रकारको कला हुन्छ र याक्थुङहरू क्योङ भन्छ, मचिङ्गा भयो यो होइन। अनि यसमा कहाँनिर छ भने याक्थुङहरूको अहिले आउँछ। याक्थुङमा 24वटा छ च्याउहरू, 24वटा छ याक्थुङमा। हजुर अब यो माछा हेर्नुहोस् त, यसमा अगाडि जलचरमा यो चाहिँ नभई नहुने र औषधि पनि हुन्छ। यो माछा चाहिँ खोला मात्रै पाइन्छ। हजुर यी छ। हजुर ल ल हेर्नुहोस्, अब यो पोस्टर भन्छौँ हामी, अब कतिले त्यसलाई पनि भन्छ, टोटला पनि भन्छ, यसको धेरै कुरा छ। हजुर सर अझ हेर्नुहोस् ल, भाषिक सांस्कृतिक पुरातत्वमा ल हेर्नुहोस् त, यसले गर्ने कुरा चाहिँ खालि यो उत्तरको मात्रै छ क्या, तलतिर यो लासा वंश हेर्नु कि लासा गोत्रेको छैन, अझै काशी गोत्रेको। ल गुइदुवाला हेर्नुहोस्, एउटा कुरा चाहिँ यहाँ मलाई के शङ्का लाग्यो भने हेर्नुहोस् है, यो गोराले खिचेको नक्सा नि 1800तिरको भन्छ, न्युयोर्कमा छ होइन, अनि यहाँ पनि छ, त्यो चाहिँ अहिले हो कि जस्तो लाग्छ, तर यहाँ यस्तो भइसकेको छ, त्यो के हो अब छुट्याउनुपर्छ हामीले, हो यसरी छुट्याएर इतिहास लेख्ने होइन भने त हामी हराइहाल्नु सकियो होइन। ल लगापर्की लाकाङ भनेको यस्तो हुन्छ, अलिकति सानो छ। ल तोपताइसे लगापर्की भनेर चाहिँ हामी यहाँ सोधेका छौँ। यो लाकाङ भन्छ टिबेटनमा, लगापर्की भन्छौँ हामी हाम्रो भाषामा, र यो बाँसको हुन्छ, सबै त्यहाँ जोडिएको हुन्छ। हजुर सर। र ल सिलम सापमा र हाम्रो मूल बाटो ल हेर्नुहोस् है, यस्तो यो then भनेको ठाउँ हो, यस्तो हुन्छ। यी यहाँ पनि लगाएको छु मैले। ल अहिले चाहिँ नोबल सर जस्तै देखाउन सकेँ, यी यहाँ छ, यसको सबै अर्थ छ, कहाँ कहाँ कुन कुन ढोका, कहाँ कहाँ बाटो, कुन संसारबाट सबै छ है त। ल सांस्कृतिक बाटो हजुर अलिकति जानु सकिन आँट्यो हजुर, यो सबै छ हजुर जानुहोस्। ल मेरो पनि इतिहासको कथा तिम्रो जस्तै। अस्ट्रेलियामा पनि इन्डिजिनस पिपल कति छ भन्ने थाहा हुँदैन त्यहाँको शासकलाई, तर उसलाई चाहिँ भेडा बाख्रा कति छ भन्ने थाहा हुन्छ अरे। नेपालमा पनि 59 हो कि 82 हुन्थ्यो एकचोटि, अस्ति 89 कि 98 पनि लेखेको छ, 123 हो कि 25 हो कि थाहै छैन होइन, नेपालमा पनि थाहा छैन। त्यस्तै हो, उनले पनि त्यही भन्छन्। हजुर सार र निष्कर्ष अब यस्तो यो राजधानीको नाम खतरा खतरो भन्ने छ, यो हामी मौलिकता गर्छौँ, मौलिकता खोज्छौँ भने हामीले स्टेटसँग यो प्रमाणपत्रहरू भनेको खास कुरा केही होइन, त्यो त बनाएर हो, कन्स्ट्रक्टेड आइडेन्टिटी हो, त्यसलाई भत्काउन सकिन्छ है। अब जानुहोस्, हस् सकारात्मक हुनै पर्यो, हाम्रो चाहिँ सर्भाइभल फर अल हो, त्यो बुझ्नु पर्यो। इन्डिजिनस पिपुलको त्यो हुन्छ। अघि धेरै कुरा थियो, अब 20 मिनटमा सक्छु होला।
म कमल साम्पा, घर मेरो इलाम। जिज्ञासा भन्नुभयो, जिज्ञासा मात्रै मैले सानोमा राखेँ र अलिकति सानो दुई शब्द पनि। डाक्टर लाल लाप्चालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँले साँच्चै नै गहिरो तरिकाले अध्ययन गर्नुभएको जस्तो मैले देख्छु, तर समय चाहिँ धेरै छोटो भएको हुनाले अब आउने हाम्रो आयोजक साथीहरूलाई, प्रस्तुताहरूलाई समय पनि दिने हो कि, र हामीले हाम्रो उहाँले भन्नुभएको छ इन्डिजिनियसहरूको, आदिवासीहरूको विशेष गरेर सिक्नुपर्ने भनेको अग्रजहरूबाट र प्रथम अग्रजहरूको उहाँको प्रस्तुतै के थियो भनेदेखि समय अभावले पूर्ण रूपमा हामीले सिक्न सकेनौँ। र इतिहास लेख्ने इतिहासकार साथीहरूले विशेष गरेर सही तथ्य दिनुहोस्, जसले गर्दाखेरि आउने पुस्ताहरूलाई चाहिँ हामीले नयाँ सही तरिकामा दिन सकौँ। र हाम्रो भोजपुरबाट पाल्नुभएको प्रस्तुताले चिप्ली किरा सात थरीको र चाहिँ ढुङ्ग्रीको ढुङ्ग्री उठाएर लैजाने भन्नुभयो। चिप्ले किरा औषधि हुन्छ पनि भन्नुभएको छ। अहिले इन्डिजिनस नलेज र इन्डिजिनसहरूको चाहिँ के हो भने हक अधिकारको रूपमा यहाँहरूले अध्ययन गर्दाखेरि के कति विचार पुर्याउनु भयो, त्यस माध्यममा केही भनिदिनु भयो भने म जस्तो जैविक विविधता महासन्धिको विद्यार्थी भएको हैसियतले केही कुरा मैले अनुरोध गरेँ। धन्यवाद।
सेवा, जय किराँत, उषा राई फ्रम उदयपुर। मेरो चाहिँ क्वेसन के छ भने भन्नुभएको थियो हिन्दू नै किराँत हो र किराँत नै हिन्दू हो भन्नुभएको थियो, त्यो चाहिँ कसरी थोरै प्रश्न गरिदिनु भएदेखि एकदमै खुसी हुने थिएँ, मैले थोरै बुझिनँ।
यस्तो अघि नै मैले भने हजुरलाई स्पष्ट कुरो छ क्या, त्यो जुन छ नि हड्डी देखाएको त्यता हो क्या, पाइहालिन्छ कि चारो भनेर हो, त्यस्तो हो क्या, त्यति फिनिस। नभए मैले पढेँ कवितामा आएँ है ममालो, मेरा मातृभाषामा म हेर्दै यस्तो छु, सबैले भन्छ चाइनिज, जापानिज, कोरियन भन्छ। We are totally different but the same citizen of the same nation, country, होइन? त्यो चारो हो क्या, चारो हुनुपर्छ त्यही नै, त्यो त हो, तेरो उयो हो नि, त्यस्तो पनि हुन्छ। फुङलाङ हाङलाई चाहिँ अनि अब चेन्ज गरेर सत्यनारायण बना न, घरभित्र लगाउने सत्यनारायण पूजा, बाहिर गर्ने असत्यनारायण पूजा, इन्डिजिनस पर्सपेक्टिभमा भनिन्छ त्यसो क्या।